जातिको माग हुन्छ। गोर्खाल्यान्ड भनेको यो के को आक्रोश हो? दमन नीति, शोषण, अत्याचार, बोली पनि छ्यापछुप पार्ने। यो ब्रिज त्यस्तै भयो। जब यो ब्रिज थाल्यो, बङ्गालको एजेन्ट अनित थापाले भाषणमा भन्यो, डिएमएसपीलाई म भन्नु चाहन्छु, त्यहाँ बोजूहरूलाई ढुङ्गा कुटेर ब्रिज बनाउँदैछ, त्यो मर्यो भने कसले? उहाँको ब्रिज हेर्नुहोस्, 100 वर्ष पुरानो मान्छे लडिँदैछ, ज्यान गुमाउँदैछ। जनताले होइन हामी बनाउँछौँ भन्दाखेरि यो बीजीपीएमको प्रमुखको इन्स्ट्रक्सन्समाथि पुलिस, प्रशासन, बिडिओ के के पठायो यहाँ, कतिवटा केस खायो। यहाँ सिलगढीको बेङ्गोली मानिसहरू, सप्लायरहरू यहाँ आयो, जेसिबी दिने, सिमेन्ट दिने, उनीहरूलाई धम्की बागडोग्रामा गएर, सिलगढीमा गएर। यहाँको हेड मिस्त्रीहरू हामीलाई चाहियो, श्रमदान दिने, तर हेड मिस्त्रीहरू चाहियो, बेङ्गोली मिस्त्रीहरू हामीले लायो। उहाँहरूलाई पुलिसहरूले आएर आधार कार्डले तुम लोग बङ्गलादेशी है, दमन। अनि यो दमन नीति मेरो पर्सनल ब्याङ्क अकाउन्ट, मेरो चार्टर्ड अकाउन्टेन्ट ग्लेनरिजबाट एउटा उ त्यो छ, त्यसको बार लाइसेन्स क्यान्सल गर्ने टाइपको पर्मिसनहरू बन्द गर्यो। आज दुईजना दिपु र फुचुङ, कालिम्पोङको फुचुङलाई जेलमा हालिरहेको छ। त्यही घुमजोर बङ्गलाले जुन चाहिँ हाम्रोबाट केही पाएन, ड्रग्स केसमा फसाइदिइरहेको छ दिपुलाई। उहाँ यहाँ आउनुपर्ने आजको दिनमा। तर पनि यो ब्रिज बन्यो। यो दमन नीतिको विरोध टिस्ट या तुङसुङको बासी गरिब छौ, ढुङ्गा फुटाउँदै थियो, मानेनौ। हामीलाई लाने हामीलाई लानुहोस्, जेल लाने लानुहोस्, तर ब्रिज चाहिँ तपाईँले बनाउनुहोस्, हामी बन्द गर्छौँ, तर बनाएन भने हामी बनाउँछौँ भनेर उहाँहरूले गरे। आज मेरो होइन श्रेय, सम्पूर्ण श्रेय तुङसुङ अनि 32वटा समाजको श्रेय हो कि यो जनता एक भयो भने सबै भविष्य हुने रहेछ। अनि यो दमन नीतिको विरोध चाहिँ यहाँ गोर्खाल्यान्ड ठुलो साइन आउँछ, 16 फिटको हरेक अक्षर गोर्खाल्यान्ड भनेर राति झललल हुन्छ। यहाँ टुरिस्टहरू खिच्दाखेरि, नक्सा खिच्दा, इन्स्टाग्राममा जाँदा, फेसबुकमा जाँदा, सोसियल मिडियामा जाँदाखेरि गोर्खाल्यान्ड ब्रिज प्रचार होस् न। गोर्खाल्यान्ड भनेको हाम्रो भिजन, हाम्रो माग, यो हाम्रो माटो हो, यो हाम्रो चाहना हो। सिक्किममा यस्तो दमन हुन्छ होला, बाहिरबाट आएर यस्तो थिचोमिचो हुन्छ। हामीले बङ्गाल र बङ्गालीसित विरोधी होइन, तर हाम्रो सेल्फ रिस्पेक्ट।
अच्छा दाजु, यो
लम्पसार भयो भने मात्रै शासन गर्नु पाउने,
गाउँठाउँको सुविधाको निम्ति
सरकारको चिफ मिनिस्टरको अगाडि हामी लम्पसार भयो भने मात्रै यहाँ हाम्रो भिजन अगाडि बढाउनु पर्ने, हाम्रो आफ्नो रिस्पेक्ट र हाम्रो आफ्नो सोच अगाडि नराख्नु पाउने, यसको विरोध गोर्खाल्यान्ड ब्रिज
दाजु गाउँठाउँको सुविधाको निम्ति त प्रशासन छँदैछ नि होइन?
छैन। भए चाहिँ किन अन्त प्रशासन भए जब यो तुङसुङ ब्रिजमा जिटिएले हरेक इलेक्सनको अगाडि, एमपीले हरेक इलेक्सनको अगाडि आश्वासन आश्वासन आश्वासन, त्यो 100 वर्षको ब्रिज हेर न भाइ कस्तो चाहिँ हल्लिँदैछ।
प्रशासनले गरिहाल्छ। अजय एडवर्डलाई किन साह्रो परिरहेको होला?
नानीहरू यो ब्रिजमा आउनुपर्छ, ज्यान खुट्टा हात भाँचेको छ, अनि यहीमा हिँड, नयाँ बनाउँदिनँ, यहीमा हिँड, हाम्रो नानीहरू यसमै हिँड भनेर भनेको। पारीको मान्छेहरू सिलगढी जानु चाहिँ माथि घुम पुगेर मात्रै गर्ने कि यहाँबाट सिलगढी 1.5 घन्टामा हामीले पुऱ्याउँदैछौँ, 1.5 घन्टामा सिलगढी पुऱ्याउँछ। ट्राफिक जाम हेर्नुहोस् होइन, तर यही बाटोमा हिँड, यस्तै ठाउँमा बस, 220कै जीवनमा बस। बाहिरबाट जमिनलाई फ्री होल्ड ल्यान्ड अरूलाई दिने, हाम्रोलाई चाहिँ एकै आफ्नो बारी पनि आफ्नो दमन। अनि यो प्रशासनको टोटल ब्रेकडाउन पहाडमा निग्लेक्ट छ, दार्जिलिङ पहाड निग्लेक्टेड छ। त्यसकारण जनताले आफ्नै हात पसिना दिएर ब्रिज बाटो बनाउने के हो यो? स्वतन्त्र भारतमा ब्रिज यसरी बनाउँदैछ गाउँ गाउँमा छ इतिहास। अपोजिसन पार्टीले यसरी डेभलपमेन्ट काम गरेको इतिहास कहाँ छ? सिक्किममा देख्छौँ हामी, इलेक्सन हार्यो भने त चुपचाप बस्छ, बस्नु पनि पर्यो, तर यहाँ होइन। जनताको आवाज, जनताको आकाङ्क्षा अनि जनताको श्रमले हामी हाम्रो पहाड अनि हाम्रो गोर्खाल्यान्ड बनाउँछौँ।
अहिलेसम्म अजय एडवर्डले 3वटा ब्रिज बनाइसके यसरी,
चारवटा बनिँदैछ यता 1 किलोमिटर।
चारवटा अर्को बनिँदैछ।
हजुर,
यो ब्रिज बनिनलाई कति खर्च भइसक्यो?
यो ब्रिज हामीलाई बालाबासमा जति खर्च भयो, किनभने बालाबास हामीले बनाउँदा धेरै सिक्यो, हाइट होइन, यसको यो बेडरक फाउन्डेसन मात्रै हामीले इन्जिनियरहरूसँग गरेर 18 feet below ground, above ground 28 feet.
म चाहिँ यति भन्नु चाहन्छु, अब पोलिटिक्स मलाई थाहा छैन, तर मेरो हस्बेन्डको जो पनि यो ब्रिज बनाउँदा उहाँले झेल्नुभयो है, जस्तो जस्तो कठिन समयहरू हाम्रो लाइफमा आयो, हाम्रो मात्रै होइन, हाम्रो पार्टीमा जति हुनुहुन्छ, सुरज भनौँ, हाम्रो भाइहरू भनौँ, उहाँहरूले धेरै दुःख भोग्नु पर्यो। अनि यहाँ गाउँको मान्छेहरू सबैजना मिलेर मैले चाहिँ एउटा चिज चाहिँ मैले रियलाइज गरेँ, एकता छ भने केही पनि उयो गर्नु सक्दैन, हल्लाउनु सक्दैन। सबसे ठुलो चाहिँ एकता रहेछ। चाहे तपाईँ पावरमा होस्, चाहे तपाईँ पावरमा नहोस्, तर राइटको लागि आफूले एकता सँगै भएर आफू खडा रह्यो भने चाहिँ तपाईँलाई कसैले हल्लाउनु सक्दैन रहेछ। So that is what I learn today. अनि एकदमै इमोसनल भएर मलाई आयो, किनभने मैले मेरो पार्टीको साथीभाइहरू, मेरो अहिले पनि कतिजना जेलमा, कति एकदमै बेसी इमोसनल भइरहेको छु म यो देखेर अत्यन्त खुसी अनि प्राउड फिल गरिरहेको छु। यो या अजय एडवर्ड्सले मात्रै होइन, या फलानाले मात्रै होइन, यो हामी सबैले बनाएको ब्रिज, यो हाम्रो ब्रिज। अनि त्यत्रो अडचन आउँदाखेरि पनि हामीले एक कदम पनि पछि नसारेर हामीले अगाडि डटेर बनाएको ब्रिज। एकदम घमण्ड छ आज मलाई हाम्रो मान्छेप्रति र हाम्रो एकताप्रति।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।